झापाका खोलामा अवैध रूपमा ढुङ्गा गिटी तस्करी हुने क्रम रोकिएको छैन। सरकारले असारदेखि कार्तिकसम्म नदीहरूमा ढुङ्गा गिटीको कामहरू नगर्न नगराउन परिपत्र जारी गरे पनि तस्करी गर्ने काम नरोकिएको पाइएको हो। एक रिपोर्ट।
झापाको मेची, निन्दा, बिरिङ, कन्काई, रतुवा जस्ता खोलाहरूमा रातभरि प्रहरीको आँखा छलेर तस्करी हुने गरेको छ। नदी किनारका आसपासका बस्तीका स्थानीयवासीहरूले समेत लामो समयदेखि नदीमा तस्करी हुने गरेको बताइरहेका छन्। तर पनि सरकारवाला निकाय र प्रहरी भने थाहा नपाए जस्तो गरिरहेको छ। झापाको अर्जुनधारा, बुद्ध शान्ति, कन्काई नगरपालिका भएर बग्ने बिरिङ खोलामा समेत तस्करी नरोकिएको पाइएको छ। खोला नजिकैको बस्तीका बासिन्दाहरू अहिले पनि रातको समयमा ढुङ्गा, गिटी र बालुवा तस्करी हुने गरेको बताउँछन्। स्थानीय परशुराम मिश्र।
यो खोलो खनेर गहिरिएर गयो, पानी उठ्दैन, खेती गर्न कठिन भयो। यसरी बाढी आउँछ, गहिरिएर जान्छ, अनि पानी उठ्दैन, अनि पैसा तिरेर भ्याकुलाएर उठाएर खेती गर्नु पर्यो। यसरी दिउँसोभरि ऊ ढुङ्गा निकाले, अनि गाडीवालासँग कन्ट्याक्ट गरे, राति लोड गरे, राति नै लगेर राखो, अनि यस्तो गरेकालाई ल्याएको भनौँ लगिहाल्छन्।
बुद्ध शान्ति र अर्जुनधारा नगरपालिकाको बीच भएर बग्ने बिरिङ खोलामा लामो समयदेखि तस्करी हुने गरेको घटना बाहिर आइरहेको हो। तर असारदेखि नै पनि तस्करी गर्ने काम रोकिएको छैन। आफ्नो भूगोलमा रहेको बिरिङ खोलामा तस्करी नरोकिएपछि आफूहरूले प्रहरीको सहायताबाट ढुङ्गा गिटी बोकेका ट्र्याक्टरलाई नियन्त्रणमा लिएको बुद्ध शान्ति गाउँपालिकाका उपाध्यक्ष भवानी खतिवड़ाले बताउनुभयो।
राज्यको कुरा पनि आउँछ। यो सङ्घदेखि अहिले यहाँसम्म चाहिँ आउँदाखेरि हामीले हेर्दाखेरि हाम्रो क्षेत्रदेखि बाहिर हामीले जसलाई नियमन गर्नुपर्ने हो त्यो क्षेत्रभन्दा बाहिरको क्षेत्रबाट, जस्तो चाहिँ अहिले क्रसरको क्षेत्रमा भनौँ, क्रसरहरू हाम्रो नियन्त्रणमा छैन। इभन जिल्लाले पनि त्यसलाई चाहिँ नियन्त्रण गर्ने स्थिति छैन र सङ्घले पनि त्यसको बारेमा एकचुल नीति नियम लागू गरेको अवस्था छैन, जसले चाहिँ नर्म्सदेखि बाहिर हामी देखिरहेका छौँ, नर्म्सदेखि बाहिर क्रसरहरू चलिरहेका छन्, खोलाको नजिकै खोलैभित्र अनि चाहिँ बाटाका छेउमा क्रसरहरू चलिरहेका छन्। त्यो हाम्रो नियन्त्रणदेखि बाहिरको कुरा हो, हामीले नियन्त्रण गर्न सक्दैनौँ पनि। नत्र अरू विषयहरूमा चाहिँ हामीले चाहिँ त्यस्तो जनतालाई मार्का पर्ने गरी पनि काम गरेका छैनौँ र यहाँको लापरवाही वातावरण बिग्रिने हिसाबले हामीले काम गरेका छैनौँ।
बिरिङ खोलालाई आफ्नो मुख्य आयस्रोतको बाटो बनाएको अर्जुनधारा नगरपालिकाले समेत नदी नियन्त्रणलाई गम्भीर रूपमा लिएको जनाएको छ। अर्जुनधारा नगरपालिकाका प्रमुख बलदेव गोम्देन।
उहाँहरूले स्टोक गरेको प्रमाणित हुँदा भयो भने चाहिँ साँच्चै नै कहिलेकाहीँ चाहिँ स्टोक गरेका पनि हुन्छन्। कतिपय चाहिँ अब उहाँहरूले प्रयोजनमा डाइरेक्ट लगेको हुन्छ, डाइरेक्ट प्रयोजनमा नलगेर उहाँको जुन मेटेरियल्स हुन्छ त्यो उत्खनन गरेको मेटेरियल चाहिँ हामीले अनुगमन गरेर भएको कुरालाई चाहिँ हामीले स्टोक प्रमाणित गरिदिने गरेका छौँ। होइन, कति चाहिँ अब कति त डाइरेक्ट लाग्दैनन् भने त्यस्तो चाहिँ अनुगमन गरेर यथार्थ बुझेर मात्रै स्टोक प्रमाणित गर्ने गरेका छौँ।
खोलामा वर्षेनी अवैध रूपमा उत्खनन हुँदा खोलाको धार परिवर्तन हुने र आसपासको क्षेत्र पानी नआउने, कुवा तथा पैनीहरू सुक्ने समस्या हुँदै आएको छ।